दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3828 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,58,000 पुगेको छ। उनीहरूमध्ये 2,49,863 जना संक्रमण मुक्त भएका छन् भने 1,825 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर 6,493 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। केही साता अगाडि बेलायतमा देखा परेको कोरोनाको नयाँ प्रकार भेरिएन्ट विश्वका अन्य मुलुकहरूमा पनि तीव्र रूपमा फैलिरहेको छ। बीबीसीका अनुसार नयाँ प्रकारको भाइरस विभिन्न युरोपीय मुलुक, क्यानाडा र जापानमा समेत देखिएको छ। बेलायतमा नयाँ प्रकारको भाइरस देखिएको भन्दै छिमेकी मुलुक भारतले बेलायतमा उडान बन्द गरेको छ। नयाँ प्रकारको भाइरस देखिएपछि विभिन्न मुलुकहरूले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यलाई तीव्रता दिएका छन्। त्यसो त दर्शक महानुभाव, नयाँ कोरोना भाइरस नेपालमा आउँछ कि आउँदैन, के होला भन्ने सबैलाई जिज्ञासा हुन सक्छ। कोरोना भाइरसले स्वरूप बदलेर संक्रमण तीव्र रूपमा फैलिएपछि बेलायतले कडा लकडाउन गरेको छ। नेदरल्यान्ड्स, डेनमार्क, अस्ट्रेलिया र फ्रान्समा समेत उस्तै स्वरूपका भाइरस भेटिएपछि महामारीबाट तरङ्गित सङ्घर्षरत देशहरू चिन्तित भएका छन्। कोभिड-19 को नयाँ स्वरूप मानिएको यो भाइरसलाई यस अघिको भन्दा 70% बढी संक्रामक भनिएको छ। तर यसले निम्त्याउने असरबारे वैज्ञानिकहरूले केही भनेका छैनन्। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि यसबारे अहिले नै केही भन्नु हतारो हुने बताएको छ। Centre for Disease Control and Prevention CDC को Implications of Emerging SARS-CoV-2 Variant नामक अध्ययनमा भाइरसमा देखिएको संरचनामा परिवर्तन म्युटेसन भएसँगै यो नयाँ प्रकारको कोरोना भाइरस छिटो फैलन सक्ने पाइएको छ। CDC का अनुसार थप खोजमा वैज्ञानिकहरू लागेका छन्, तर अहिलेसम्म यसले एकदम सिकिस्त बिरामी बनाउने वा मृत्युको जोखिम बढाउने वा नबढाउने भन्नेमा नयाँ तथ्य भेटिएको छैन। बेलायतका जनस्वास्थ्यविदहरूले भने यो भाइरसको असर बालबालिका र युवाहरूलाई बढी देखिएको भन्दै सचेत रहन अन्य देशलाई आग्रह गरेका छन्। नयाँ प्रकारको भाइरस भेटिएपछि विश्वका अरू देश चाहिँ नेपालमा पनि के होला भन्ने चिन्ता बढाएको छ। कोरोना भाइरससँगै यो नयाँ प्रजाति पनि नेपालमा आइपुगेको हुन सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्, तर नेपालमा जेनेटिक अध्ययन नभएकाले यकिन भन्न गाह्रो छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन यो नयाँ प्रकारको भाइरस भित्रन सक्ने दुई सम्भावना देख्नुहुन्छ। पहिलो, बेलायतमा आउने आवागमन अहिले पो बन्द भयो। पुस महिनामा बेलायतबाट नेपालमा आएका मध्ये कसैमा यो भाइरस रहेछ भने नेपालमा सरेको हुन सक्छ। दोस्रो, युरोपबाट भारत हुँदै नेपाल आउने यात्रीको संख्या बढी छ, त्यहाँबाट पनि सर्न सक्छ। तर यसरी भाइरस आएकै रहेछ भने पनि फटाफट संक्रमण नभेटिने डाक्टर पुनको भनाइ छ। उहाँका अनुसार बेलायतमा पनि पछिल्लो 2 महिनाको अवधिमा यो नयाँ प्रकारको कोरोना भाइरसले धेरैलाई संक्रमित पार्दैछ भनेर थाहा भएको हो। त्यसमाथि नेपालमा जनस्वास्थ्यका मापदण्डहरूको पालना हुन छाडेको छ भने सरकारले पनि परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र संक्रमितलाई आइसोलेसनमा राख्न लत्तो छोडेको छ। त्यसैले जिन सिक्वेन्सिङ गरेर नेपालमा रहेको कोरोना भाइरसको प्रकृति पत्ता लगाउनु पर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 93 को उपधारा 1 बमोजिम 17 गते अपराह्न 4 बजे बैठक आह्वान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि शुक्रबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सामान्यतया कुनै पनि देशबाट हाई प्रोफाइल पाहुना आउने तयारी सुरु भए लगत्तै नेपाल स्थित दूतावासले सुरक्षा समन्वयका लागि गृह मन्त्रालयलाई खबर गर्छ। गृहको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले सुरक्षा प्रबन्ध मिलाउँछ, तर यो नियमित प्रक्रिया आइतबार चिनिया कम्युनिस्ट पार्टीको टोली काठमाडौँ आउँदा पनि पालना भएन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सिर्जित सङ्कटका बीच नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुयो योचौ नेतृत्वको 4 सदस्यीय टोली नेपाल आउनु अघि न प्रहरीले कुनै जानकारी पायो न आइसकेपछि नै। उनीहरूको भेटघाटको सूचीलाई पनि चिनिया पक्षले गोप्य राखेको छ। बरु प्रहरीले चाहिँ पाहुनाको सुरक्षामा कुनै कमी देखिए प्रश्न उठ्न सक्ने भन्दै अनौपचारिक सूचनाकै भरमा बिहान 11 बजेदेखि 2 बजेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्था कडा पार्यो। तिब्बतीहरूले कालो झण्डा देखाउन सक्ने भएकाले सादा पोसाकका प्रहरी पनि व्यापक रूपमा परिचालन गरियो। स्रोतका अनुसार यही चौकोको सुरक्षाका लागि प्रहरीले एउटा गाडीसहित पर्सनल सेक्युरिटी अफिसर PSO नै पठाएको थियो। तर निर्धारित समयभन्दा केही घण्टा ढिलो काठमाडौँ अवतरण गरेको चिनिया टोलीले त्यसलाई अस्वीकार गर्यो। प्रहरी मुख्यालयबाट प्राप्त निर्देशन अनुसार चिनिया पक्षले सुरक्षामा खट्न नदिएपछि प्रहरी टोली समेत अलमलमा परेको थियो। स्रोत भन्छ, सुरक्षा नचाहिने भने पनि दूतावाससम्म पुगेर टोली फर्किएको थियो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतका अनुसार सुरक्षा चुनौतीको विश्लेषणका आधारमा भिआइपी सुरक्षाका लागि आवश्यकता अनुसार टोली परिचालन गर्ने गरिएको छ। त्यसो भए यसपालिको भ्रमणमा चिनिया पाहुना एचौलाई सुरक्षा थ्रेट नभएको हो। जवाफमा ती अधिकृतले भने थ्रेट नहुने होइन, उहाँहरूले दूतावासमै रहेका सहचारी लगायतबाट सुरक्षा लिनुभएको छ। नेपाल प्रहरीको टोलीलाई सुरक्षार्थ खटाउन नमान्नुका पछाडि एचौको भेटघाटलाई गोप्य राख्ने उद्देश्य समेत हुन सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार चीनले पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजनप्रति चिन्ता व्यक्त गर्दै आएको छ। प्रधानमन्त्री ओलीले संसद विघटनको निर्णय लिए लगत्तै नेकपा ओली र प्रचण्ड माधव नेपाल समूहमा विभाजित भएपछि चिनिया अधिकारीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल भ्रमणमा रहेको चिनिया टोली राष्ट्रपति कार्यालय शीतल निवास गएको छ। आइतबार चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गुओ एचौको नेतृत्वको 4 सदस्यीय टोली शीतल निवास गएको हो। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेको छ। आइतबार दिउँसो एयर चाइनाको विमान मार्फत उनीहरू नेपाल आएका थिए। राष्ट्रपति भण्डारीपछि प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा प्रचण्ड माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतलाई भेट्ने कार्यक्रम तय भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध आइतबार अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेश 1 मा सत्ता समीकरणको खेल रोचक बनेको छ। 2074 फागुन 3 गते 2/3 बहुमतसहित सत्तारोहण गरेका मुख्यमन्त्री राईले अविश्वासको प्रस्तावको सामना गर्न 24 दिनको समय पाएका छन् र उनले यसको सामना गर्ने बताएका छन्। नेकपा विभाजनपछि ओली समूहमा लागेका मुख्यमन्त्री राई विरुद्ध आइतबार प्रचण्ड माधव समूहका 37 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। यो समूहले राईको विकल्पमा भीम आचार्यलाई मुख्यमन्त्रीका रूपमा अगाडि सारेको छ। कुल 93 सदस्य रहेको प्रदेश सभामा नेकपाका 67 सदस्य छन्। नेकपा विभाजनपछि ओली समूहमा 20 जना खुलेका छन्। प्रचण्ड माधव समूहमा 47 जना छन्, तर अविश्वासको प्रस्तावमा 37 जनाले मात्रै हस्ताक्षर गरेका कारण प्रचण्ड माधव समूहलाई आफ्नै समूहबाट बहुमत 47 जुटाउन कठिन हुने देखिएको छ। शनिबार अर्थमन्त्रीबाट बर्खास्तीमा परेका इन्द्रबहादुर आङबो केही सांसदहरू राजधानी विराटनगर बाहिर भएका कारण सबै सांसदहरूलाई हस्ताक्षर नजुटेको बताउनुहुन्छ। आजै प्रस्ताव दर्ता गर्ने हाम्रो योजना थिएन, उहाँले भन्नुभयो। शनिबार मलाई बर्खास्त गरेपछि उपलब्ध सांसदको हस्ताक्षर सङ्कलन गरेर प्रस्ताव दर्ता गरेका हौँ। प्रदेश सभामा कुल 93 सांसद मध्ये नेकपाका 67, काङ्ग्रेसका 21 र जनता समाजवादीका 3 र संघीय लोकतान्त्रिक मञ्च तथा राप्रपाका एक एक जना सांसद रहेका छन्। यो समीकरण अनुसार शेरधन राईले आफूसँग रहेका 20 सांसदमा कंग्रेस, जसपा, राप्रपा र संघीय लोकतान्त्रिक मञ्चका सबै सांसदको साथ पाउँदा कुल 46 मत पुग्छ। यसमा प्रचण्ड माधव पक्षका एकजना मात्रै तान्दा बहुमत पुग्न सक्छ, तर जसपाले शेरधनलाई सघाउने सम्भावना कम देखिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको फुटसँगै प्रदेश सरकारमा पनि सङ्कट सुरु भएको छ। प्रचण्ड माधव समूहले ओली पक्षका मुख्यमन्त्री रहेका प्रदेश नम्बर 1 र बागमती प्रदेशमा अविश्वास प्रस्ताव दर्ता गरेको छ। नेताहरूका अनुसार प्रदेश 5 मा पनि यसबारे छलफल भइरहेको छ, तर निर्णय भइसकेको छैन। नेकपाको एक समूहले अर्को समूह विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा दुवै पक्षले प्रमुख विपक्षी नेपाली कंग्रेसको साथ खोजेका छन्। 110 सदस्यीय बागमती प्रदेशमा नेकपा फुट्दा कंग्रेस बिना सरकार बन्न असम्भव देखिएको छ। नेकपाका कुल 80 सांसद मध्ये ओली पक्षसँग 34 मात्र सांसद छन्, कंग्रेससँग 22 सांसद छन्। त्यस्तै 93 सदस्यीय प्रदेश सभा रहेको प्रदेश 1 मा प्रचण्ड माधव समूहले नयाँ सरकार बनाउन चाहिने 47 सांसद आफूहरूसँग भएको दावी गरेको छ। यो प्रदेशमा नेकपाका कुल सांसद 67 मध्ये मुख्यमन्त्री राई पक्षमा 22 जना छन्। सरकार बनाउन 47 जना चाहिन्छ। तथापि मुख्यमन्त्री राईले अविश्वासको प्रस्ताव सामना गर्न तयार रहेको बताइएको छ। अविश्वासको प्रस्ताव सामना गर्दै गर्दा उहाँले 21 सांसद भएको कंग्रेसको साथ खोज्ने संकेत गर्नुभएको छ। यदि कर्णाली प्रदेशमा पनि अविश्वासको प्रस्ताव आयो भने कंग्रेस निर्णायक बन्ने देखिन्छ। के प्रदेश सरकारमा कंग्रेस सहभागी हुन्छ त? नेताहरूका अनुसार यसबारे औपचारिक निर्णय केही भइसकेको छैन, तर पार्टीभित्र आन्तरिक बहस भने सुरु भइसकेको छ। प्रदेश 3 का कंग्रेस संसदीय दलका नेता इन्द्र बानियाका अनुसार दुई फरक दल भएको भई कसलाई समर्थन गर्ने भन्ने निर्णय गर्न सहज हुन्थ्यो, तर एउटै दलको एउटा पक्ष सरकारमा रहेको र अर्को पक्षले अविश्वासको प्रस्ताव ल्याएकाले कसलाई समर्थन गर्ने भन्ने निर्णय सोचविचार गरेर मात्रै गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। प्रदेश 1 कांग्रेस सचेतक केदार कार्की तत्काल कुन समूहलाई समर्थन गर्ने भन्ने निर्णयमा पुगि नसकेको बताउनुहुन्छ। सरकारमा सहभागिताबारे केन्द्रकै निर्णय प्रमुख हुने प्रदेशका कंग्रेस नेताहरूको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्धको अविश्वासको प्रस्ताव आरामले सामना गर्ने बताउनु भएको।
छ। प्रदेशसभा सचिवालयमा नेकपाका 37 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री राईले यो कदमलाई संविधान र संघीयता विरोधीको संज्ञा दिनुभएको छ। उहाँले सुविधाजनक बहुमतका साथ सामना गर्ने बताउनु भएको छ। मुख्यमन्त्री राईले विवेक भएका प्रदेश सदस्यहरू भएकाले आफ्नो पद जोगिने विश्वास व्यक्त गर्नुभयो। यो सुनियोजित निर्देशित चालबाजी गोटियो भन्ने प्रदेश सांसदहरूलाई राम्रो थाहा छ, राईले भन्नुभयो। मुख्यमन्त्री राईले यो प्रस्ताव प्रदेश सरकारलाई तहस नहस बनाउने चाहनामा आधारित भएकाले यसलाई असफल बनाउन बहुमत सदस्यहरूको साथ पाउने आशा पनि व्यक्त गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 का एकजना राज्यमन्त्रीले आफ्नो कित्ता परिवर्तन गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगर नेकपाको ओली पक्षमा लागेका छन्। आइतबार मुख्यमन्त्री शेरधन राई विरुद्ध विश्वासको प्रस्ताव दर्ताका लागि प्रचण्ड नेपाल समूहका सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री विजय विश्वासले राजीनामा दिए पनि राज्यमन्त्री मगरले दिनु भएन। मगर पूर्व एमाले हुँदा झलनाथ खनाल निकट नेता हुनुहुन्थ्यो। उहाँले आफूले राजीनामा नदिने र पार्टी परिवर्तन गरेको बताउनु भएको छ। म त हिजो इलामतिर आएँ, मगरले भन्नुभयो, पार्टी नै परिवर्तन भयो, राजीनामा दिन्न उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम विरुद्ध सडक आन्दोलन नै गर्नुपर्ने बताएको छ। संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहे पनि सरकारले असंवैधानिक कदम चालेकाले त्यस विरुद्ध सडक सङ्घर्ष गर्नुपर्ने जसपाका नेताहरूले बताएका छन्। आइतबार काठमाडौँमा प्रदर्शन गर्दै जसपाले संयुक्त आन्दोलनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूह र नेपाली कङ्ग्रेसलाई पनि सहकार्य गर्न प्रस्ताव राखेको छ। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले न्यायालयबाट संसद विघटनको निर्णय बदर हुनेमा आशावादी भए पनि पुरै भर पर्न नसकिने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गत वर्षको जाडोमा बिक्रीका लागि सिल्क ट्रान्सपोर्टले ज्याकेट, जुत्ता, खाद्यान्न लगायतका सामानले भरिएको 30 कन्टेनर सामान चीनबाट नेपाल ल्याउँदै थियो। नेपाली व्यवसायीले खरिद गरेका ती सामान एक वर्ष बित्दा पनि देश भित्रन सकेका छैनन्। चुनिया बजारदेखि काठमाडौँसम्म सामान ढुवानीको जिम्मा लिएको ट्रान्सपोर्टका अनुसार सामान्य अवस्था भए करिब 25 दिनमै ती वस्तु नेपाल आइपुग्थे। तर कोरोनालाई देखाएर चीनले नाका ठप्प बनाएपछि नेपाली व्यवसायीले ठूलो नोक्सानी बेहोर्नु परेको छ। खाद्यान्न र चक्लेटहरू त अब कोहिए होलान्, लत्ता कपडा र अन्य सामान आइपुग्छ कि भन्ने झिनो आशा बाँकी छ, सिल्क ट्रान्सपोर्टका चिफ अपरेटिङ अफिसर कल्याण सिलवालले भन्नुभएको छ। 1 अर्ब रुपियाँ बराबरका वस्तुहरू रोकिँदा एक वर्षदेखि चिनिया नाकामा रोकिएको उहाँको भनाइ छ। व्यवसायीले सम्बन्धित निकायमा गुनासो गर्दै आए पनि हालसम्म कुनै सुनवाई नभएको उहाँले बताउनुभयो। मुखले नभने पनि चीनले कोरोनाको बहानामा अघोषित नाकाबन्दी नै गरिरहेको छ, सिलवालले भन्नुभयो। व्यवसायी अमर बानिया र कुमार पौडेल लगायतको समूहले गत माघमा चीनबाट 130 कन्टेनर स्याउ खरिद गर्नुभएको थियो। झन्डै 70 करोड बराबरको 40,000 टन स्याउ बोकेको ती कन्टेनरहरू काठमाडौँ आउन रसुवागढी नाका भएर हिँडे, तर चिनिया नयाँ वर्षका कारण माघ 15 गतेदेखि भन्सार बन्द भएपछि कन्टेनरहरू बाटोमै रोकिए। नयाँ वर्ष सकिएला र सामान छुट्लान् भन्दा भन्दै बाटोमा हिउँ पर्यो। यसैबीच चीनमा कोरोना भाइरस देखियो। त्यसपछि नेपाल जोड्ने चीनतर्फका दुई नाका अनिश्चितकालसम्मका लागि बन्द भए। व्यवसायी पौडेलका अनुसार 70 करोड रुपियाँको स्याउ बाटोमा कुहियो। 25 जना व्यवसायीले 130 गाडीमा लोड गरेर नेपालतर्फ ल्याउँदै गरेको स्याउ कुहिएर फ्याँकिएको उहाँले बताउनुभयो। पछिल्लो एक वर्षमा नेपालसँगको व्यापारमा चीनले कडा व्यवहार देखाइरहेको छ। नेपाल चीन नाकाहरू धेरैजसो चिनिया पक्षकै कारण यो वर्ष अवरुद्ध भएका छन्। नयाँ वर्ष 2020 मनाउन भन्दै चीनले माघ 15 गतेदेखि केही दिनका लागि आफ्नो तर्फको नाका बन्द गरेको थियो। त्यस लगत्तै कोरोना महामारी देखिएपछि चीनले नाका बन्द गर्ने निर्णय लम्ब्यायो। चीन हुँदै युरोप र विश्वभर कोरोना फैलिएपछि नेपाल सरकारले पनि चैत 9 गते नेपाल चीन नाका बन्द गर्ने निर्णय गर्यो। तर बाटोमा कन्टेनर अड्किएको भन्दै व्यवसायीले नाका खोल्न आग्रह गरेपछि सरकारले 12 चैतमा मालवस्तु आयातका लागि नाका खोल्ने निर्णय गर्यो। नेपालले नाका खोल्ने निर्णय गरे पनि चीनको अड्गिलो जारी रह्यो। अत्यावश्यक वस्तुको ढुवानी र रोकिएको कन्टेनर नेपाल पठाउन चीन सहमत भए पनि झन्झटिलो शर्तहरू उसले तेर्स्यायो। त्यसैले तत्काल नाका सुचारू हुन सकेन। चैतको 27 गते स्वास्थ्य सामग्री भित्र्याउँदै तातोपानी नाका सञ्चालनमा आए पनि व्यावसायिक रूपमा यो नाका खुल्न समय लाग्यो। यता प्रक्रिया र चिनिया शर्तकै कारण नखुलेको रसुवागढी नाका असारको 22 गतेदेखि दैनिक 120 टन सामान नेपाल ल्याउने गरी एकतर्फी रूपमा सञ्चालनमा आयो। हाल रसुवागढी नाकाबाट दैनिक 5वटा चाइनिज कन्टेनरमा सामान आइरहेको रसुवा भन्सार कार्यालयले जनाएको छ। चिनिया कन्टेनरमा आएका सामान नेपाली पक्षले तयार पारेको आइसोलेसन यार्डमा आउने र त्यसलाई नेपाली ट्रकमा राखेर भन्सार पास गरिने गरिएको रसुवा भन्सारका प्रमुख रामप्रसाद रेग्मीले बताउनु भएको छ। नेपालसँगको व्यापार सहजीकरणका लागि नेपाली गरेको आग्रहमा चिनियाहरूले कोभिडलाई नै मुख्य समस्याको रूपमा औल्याउने गरेको अधिकारीहरूले बताएका छन्। करोडौं मूल्य बराबरको सामान चीनतर्फ नाकामा कुहिन लाग्दा व्यवसायीहरू ब्याजको मारमा परेको बताइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सङ्खुवा सभामा प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको समूह र नेपाल प्रहरी बीच गोली हानाहान भएको छ। विशेष सुराङ्कीका आधारमा खटिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाको टोली चैनपुर 4 मैदानमा पुगेपछि उक्त समूहका कार्यकर्ताले प्रहरीलाई लक्षित गरेर फायर खोलेका थिए। त्यसपछि प्रहरीले जवाफी फायर गरेको थियो। विप्लव समूहका कार्यकर्ताले 5 राउन्ड फायरिङ गरेका थिए भने प्रहरीले दर्जन बढी गोली चलाएको स्रोतले बताएको छ। यसैबीच दर्शक महानुभाव, प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहले सुरक्षा निकायप्रति आक्रमण गर्ने पार्टीको नीति नरहेको बताएको छ। सङ्खुवा सभामा समूहका नेता, कार्यकर्ता र नेपाल प्रहरी बीच गोली हानाहान भएको घटनाबारे विज्ञप्ति जारी गर्दै समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले सुरक्षाकर्मीमाथि आक्रमण गर्ने नीति नरहेको बताएका हुन्। सङ्खुवा सभाको चैनपुर 4 मैदानी स्थित एक घरमा जिल्ला सेक्रेटरी युवराज राई बसेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयको टोलीले छापा मारेको थियो। त्यसक्रममा घर पछाडिको जंगलमा रहेका राई सहितका समूहले प्रहरीलाई लक्षित गरेर फायरिङ गरेको भनिएको छ। तर समूहले भने घटनामा दोहोरो भिडन्त नभएको बताएको छ। प्रकाण्डले भनेका छन्, यसरी नक्कली भिडन्तको आवरणमा सर्वसाधारणमाथि दमन चलाउने कार्य असाध्यै निन्दनीय छ। देशको वर्तमान संवेदनशील अवस्थाको गहन विश्लेषण र नयाँ नीति तर्जुमा गर्ने बारे अध्ययन भइरहेको स्थितिमा भएको घटनाले पार्टीलाई गम्भीर बनाएको समेत प्रकाण्डले बताएका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, सुरक्षा निकायप्रति कुनै आक्रमणको नीति नरहेको अवस्थामा पनि परिस्थितिलाई उक्साउने, उत्तेजित बनाउने र दमन गर्ने नीति राज्यले कायम राखेमा सशक्त प्रतिरोध गरिने विषय समेत सम्बन्धित सबैमा जानकारी गराउँछौँ भनेर भनिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। गत शुक्रबार तामझामका साथ निर्वाचन आयोग पुग्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड माधव नेपाल पक्षलाई प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेकपाको वैधानिकता विवाद निरूपण तोकिएको अवधिभन्दा अगाडि नै हुने विश्वास दिनुभयो। प्रमुख आयुक्त थपलियाले भने पनि वैधानिकता विवाद टुङ्गन 10 दिनसम्म लाग्ने देखिएको छ। राजनैतिक दल सम्बन्धी ऐनका व्यवस्था बमोजिम प्रक्रियागत रूपमा प्रमाण पेश गर्ने, त्यसमाथि अध्ययन गर्ने, स्वयं नेताहरूलाई सहमतिका लागि समय दिने र आयोगले गर्नुपर्ने कामलाई जोड्दा नेकपाको वैधानिकता विवाद टुङ्गन 3 महिना लाग्न सक्ने आयोगका पदाधिकारीहरूको भनाइरहेको छ। त्यसो त राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार पार्टी फुट्दा वा फुटाउनका लागि सम्बन्धित पक्षले दलको नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेरबारे निर्वाचन आयोगलाई जानकारी दिनुपर्ने हुन्छ। यो काम नेकपाका केपी ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले गरिसकेका छन्। दुवै पक्षले आफ्नो समूह आधिकारिक भएको दावी गरेका छन्। दलको नाम, छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयका विषयमा विवाद उत्पन्न भएको अवस्थामा त्यसको निरूपण निर्वाचन आयोगले गर्ने व्यवस्था ऐनको दफा 43 मा छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार विवादरहित हिसाबले एउटै जानकारी आउँदा आयोगले अभिलेख हेरेर निर्णय लिन्छ, तर अहिले एउटै दलबाट दुई किसिमको जानकारी आयो, त्यसकारण अब विवाद निरूपणको काम सुरु हुनेछ उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो राजनीतिक घटनाक्रमबारे महामन्त्री शशाङ्क कोइरालासँग छलफल गर्नुभएको छ। संसद विघटनको विरोधमा देशभर प्रदर्शन गर्नु अघिल्लो दिन देउवाले आफ्नो कोर टिमसहित कोइरालासँग छलफल गर्नुभएको हो। देउवा निवास बुढा नीलकण्ठमा भएको छलफलमा केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल पनि सहभागी हुनुहुन्थ्यो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संसद विघटन असंवैधानिक भएकाले संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्नुपर्नेमा जोड दिएको छ। तर सभापति देउवा र उनी निकट नेताहरूले भने यो विषय सर्वोच्च अदालतमा विचाराधीन भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चर्काउन चाहेको छैन। त्यही कारण देउवामाथि पार्टीभित्रैबाट संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउन खोजेको आरोप लागेको छ। विवादास्पद अध्यादेश ल्याएर संवैधानिक निकायहरूमा गरिएको नियुक्ति सिफारिसलाई लिएर पनि सभापति देउवामाथि आशंका गर्ने गरिएको छ। स्रोतका अनुसार पार्टीको यो विवादमा देउवाले महामन्त्री कोइरालाको साथ खोजेका छन्, तर महामन्त्री कोइरालाले यसबारे ठोस जवाफ नदिएको स्रोतले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्रीले आफ्नो अधिकारभन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। आइतबार धनगढीमा नेकपाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता रावलले संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको बताउनुभयो। वर्तमान सरकार काम चलाउ भइसकेको भन्दै नेता रावलले वर्तमान सरकारलाई मन्त्री नियुक्ति गर्ने अधिकार समेत नरहेको बताउनुभयो। उहाँले बहुमत केन्द्रीय सदस्य आफूहरूतर्फ रहेको बताउँदै निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि आफूहरूको पक्षमा निर्णय गर्ने दावी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 2062-63 पछि मुलुकले गलत बाटो लिएको भन्दै ताजा जनादेशमा गएर त्यसलाई सच्याउनु पर्ने बताउनु भएको छ। आइतबार वीरगञ्जमा राप्रपाले गरेको प्रदर्शन पछिको सभामा उहाँले भन्नुभयो, जनताले यो बुझ्दै आएका छन् कि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता नेपाली जनताको भावनाबाट आएको होइन, विदेशीको एजेन्डा रहेछ। बाटो र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता छ, त्यसका लागि ताजा जनादेशमा जानुपर्नेछ। 2/3 बहुमत नजिक मत पाएर पनि नेपाल कम्युनिस्ट पार्टीले बाचाअनुसार काम गर्न र परिवर्तनको अनुभूति दिन नसकेको भन्दै थापाले उनीहरूमा इमान्दारिता र दूरगामी सोचाइ नभएको पुष्टि भएको जिकिर गर्नुभयो। थापाले कम्युनिस्ट र कङ्ग्रेस पार्टीका नेताहरूले जनतालाई मुठीको माखा सम्झिएको पनि टिप्पणी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सिराहामा आफ्नै सासूको हत्या गरेको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कर्जनहा नगरपालिका 3 की 35 वर्षीय मन्जुदेवी शाह रहेकी छन्। गत कार्तिक 11 गते आफ्नै कान्छो छोरा राम अवतार शाह र बुहारी मन्जुले बोक्सीको आरोप लगाएर कुटपिट गर्दा 85 वर्षीय सुदामा देवी घाइते भएकी थिइन्। छोरा बुहारीको कुटाइबाट घाइते भएकी सुदामा देवीलाई उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल लगिएको थियो। 2 दिनको उपचारपछि उनलाई घरमै लगिएको थियो, तर कार्तिक 15 गते उनको स्वास्थ्य पुनः बिग्रिएपछि सिराहा जिल्ला अस्पताल लग्ने क्रममा बाटोमा मृत्यु भएको थियो। घटना लगत्तै प्रहरीले छोरा राम अवतारलाई नियन्त्रणमा लिएको थियो भने बुहारी मन्जु भने फरार भएकी थिइन्। इलाका प्रहरी कार्यालय मर्चैयाबाट खटिएको टोलीले मन्जुदेवीलाई कर्जन्ना 3 स्थित उनकै घरबाट आइतबार नियन्त्रणमा लिएको सिराहा प्रहरी प्रवक्ता शालिग्राम शर्माले बताउनुभयो। पक्राउ परेकी मन्जुलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालतमा पेश गरिएको उहाँले बताउनुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।